फाइनल्ली जुन चाहिँ मेडिकल सम्बन्धी नोटिस आइसकेको छ र भन्ने हो भने अहिले हजुरलाई चाहिँ मैले यहाँ मेडिकल लिस्टमा को को पास हुनुभयो र हामीले चाहिँ आफै कसरी पनि हेर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सर्ट एन्ड स्विट मात्रै हुनेछ video. So first of all भनेको हजुरले क्रोम ब्राउजरमा गएर सिधै सर्च गर्न सक्नुहुन्छ epsnepal.gov.np। हजुरले सिधै त्यसमा सर्च गर्नुभयो भने चाहिँ हजुरले इपिएस कोरिया सेक्सनमा यसरी आउन सक्नुहुन्छ। र तपाईँ आइसकेपछि जस्ट यसको नोटिसमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। हजुरले जस्ट नोटिसमा चाहिँ एकचोटि क्लिक गर्नुहोला र नोटिसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ भएको नोटिसहरू चाहिँ तल यहाँ देख्न सक्नुहुन्छ। र जस्तै मैले जब नोटिसमा ट्याप गरेँ त्यसपछि चाहिँ यहाँ भनेको छ जुन चाहिँ म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको तेस्रो सिफ्टको कोरियन भाषा परीक्षा 2024 को युबिटीको छनौट भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण सम्बन्धी सूचना भनेर भनेको छ। अब तपाईँले यो फाइललाई डाउनलोड गर्नको लागि एकचोटि फेरि यसैमा एकचोटि ट्याप गर्नुहोला। जस्ट हजुरले यसमा चाहिँ एकचोटि ट्याप गर्नुभयो भने तलपट्टि देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन रहेको छ। हजुरले सिधै एकचोटि यसलाई चाहिँ डाउनलोडमा क्लिक गर्नुहोला। Then तपाईँले डाउनलोड गरिसकेपछि अटोमेटिक यो डाउनलोड हुन्छ। त्यसपछि हजुरले सिम्पली ओपन गर्नुहोला, कुनै सफ्टवेयरको माध्यमबाट अथवा एप्लिकेसनको माध्यमबाट हजुरले ओपन गर्न सक्नुहुन्छ। र फाइनली हजुरले ओपन गरिसकेपछि हजुरलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो नोटिस आउँछ। र तपाईँले अब आफूले यहाँ चाहिँ म परेँ कि परिनँ भनेर पनि हजुरले यहाँ चाहिँ चेक गर्न सक्नुहुन्छ है त। र फर्स्ट अफ अल चाहिँ यहाँ जुन स्वास्थ्य परीक्षा तालिका भनेर भनेको छ, अब यो चाहिँ तपाईँको कस्तो हो भन्दा तपाईँ एकदेखि यो सिरियल नम्बर हो हैन, एकदेखि 300 सम्मको तपाईँ कहाँ जानु पर्यो, निजामती हस्पिटल जुन मिन भवनमा रहेको छ, 1देखि 300। यो चाहिँ 2081 11 महिना 8 गते है त। 2081 11 महिना 8 गतेको दिन तपाईँ 1देखि 300 जना हुनुहुन्छ, 300 सम्मको सिरियल नम्बर हुनुहुन्छ भने तपाईँ चाहिँ निजामती अस्पतालमा जानु पर्यो। र त्यसपछि अर्को भनेको 301देखि 600 सम्म है, 301देखि 600 सम्म तपाईँ चाहिँ नेपाल कोरिया मैत्री अस्पताल भरतपुरमा जानु पर्यो। यो चाहिँ सिम्बल नम्बर है। त्यसपछि अर्को छ 601देखि 900 जना चाहिँ तपाईँ केमा जानु पर्यो, शुक्रराज ट्रपिकल अस्पताल टेकुमा जानु पर्यो। अनि पाटनमा चाहिँ छैन है त, पाटनमा 11 महिना 8 गते छैन। त्यसपछि 11 महिना 9 गते, 11 महिना 9 गते तपाईँ चाहिँ फेरि डाइरेक्ट 2436बाट 2846 छ हजुर निजामतीमा जानु पर्यो। अनि 2025बाट 2435 सिरियल नम्बर भएको चाहिँ नेपाल कोरिया मैत्री। र त्यसै गरी अरू पनि छन् यहाँ 16देखि 13, 16 13देखि 2024 हैन, यो चाहिँ शुक्रराज ट्रपिकलमा। अनि त्यसै गरी 901बाट 1612 यो चाहिँ पाटन हस्पिटल लगनखेलमा जानु पर्यो है त। ओके, यो त थियो स्वास्थ्य परीक्षण तालिका जुन चाहिँ तपाईँको आफ्नो सिम्बल नम्बर अनुसार तपाईँ यहाँ चाहिँ जान सक्नुहुने भयो है त। र अब यहाँ चाहिँ केही कुराहरू भनेको छ, उत्तीर्ण हुनुभएका व्यक्तिहरूको सिम्बल नम्बर अनुसारको नामावली यसै साथ प्रकाशित गरिएको छ। अस्पतालले जानकारी गराए अनुसार तपाईँ चाहिँ परीक्षण गर्नको लागि 2 दिन अगाडि नै सादा खाना खाएर माछा मासु मदिरा चाहिँ नखाने भनेर भनेको छ। स्वास्थ्य परीक्षण गर्न जाँदा आफूलाई सजिलो हुने लुगा अनि जस्तै ट्राउजर अनि भेस्ट लगाएर जाने भनेर भनेको छ है त। अब यो त थियो हजुर हस्पिटल जाँदाखेरि। अब तपाईँले के के कागजपत्रहरू लिएर जानुपर्छ त त्यसको बारेमा पनि बुझिहालौँ है त। ओके, फर्स्ट अफ अल चाहिँ तपाईँको मेडिकल चेक गर्नको लागि तपाईँ जानुपर्नेछ। दरखास्त फारम भर्दा जुन राहदानीको सक्कल प्रति हुन्छ हजुरले त्यो लिएर जानुहोला। इपिएस टपिक परीक्षाको प्रवेशपत्र अनि हालसालै खिचिएको पासपोर्ट साइजको फोटो दुईटा र स्वास्थ्य परीक्षण शुल्क 7300 सम्बन्धित स्वास्थ्य संस्थाबाट तोकिएको ब्याङ्क वा स्वास्थ्य संस्थाको काउन्टरमा बुझाउनु पर्नेछ। त्यसै गरी स्वास्थ्य परीक्षाको रिपोर्ट सम्बन्धित अस्पतालबाटै प्राप्त हुने भएकाले सम्बन्धित उम्मेदवारले चाहिँ रिपोर्ट लिन अस्पतालमा नगदी रसिद र ब्याङ्कमा बुझाएको भाउचर लिएर तोकिएको मिति र समयमा त्यही हस्पिटलमा चाहिँ जानुपर्ने हुन्छ। र स्वास्थ्य परीक्षणको बारेमा अन्य जानकारी सम्बन्धित हस्पिटलबाट नै तपाईँलाई उपलब्ध हुनेछ। सम्बन्धित व्यक्तिहरूले स्वास्थ्य परीक्षणको लागि तोकिएको अस्पतालमा स्वास्थ्य परीक्षण हुने मितिमा सम्पर्क राख्नु पर्यो। र तपाईँलाई यहाँ तोकेको मितिमा 2 दिनभन्दा अगाडिबाट तपाईँले सादा खाना खानु पर्यो हैन, त्यो कुरामा चाहिँ हजुरले ध्यान दिनुहोला। र त्यसै गरी तपाईँले दरखास्त फारम भर्दाखेरि यो मेडिकल चेकअपको लागि एउटा राहदानीको सक्कल प्रति राहदानी पासपोर्ट भइहाल्यो, अनि तपाईँको इपिएस टपिक परीक्षाको प्रवेशपत्र र दुईटा पासपोर्ट साइजको फोटो है त। यो चाहिँ लिएर जानु होला नबिर्सिकन। ओके, ल अब तपाईँलाई मैले यहाँ चाहिँ हामीले मेडिकल चेक गर्नको लागि चाहिने कागजपत्र अथवा हामीले कुन मितिमा कतिसम्म परेको छ, के के छ, त्यो सबै कुराहरू जानकारी गराइसकेँ। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। र त्यसै गरी तपाईँले जुन म कुनमा परेको छु भनेर हजुरलाई यहाँ नेम वाइज पनि यसरी चाहिँ मेन्सन गरेको छ, सिधै हजुरले यहाँबाट डाइरेक्ट हेर्न पनि सक्नुहुने भयो। रजिस्ट्रेसन नम्बर पनि दिएको छ, प्लस नामहरू पनि दिएको छ है त। यसको लिङ्क चाहिँ मैले हजुरलाई डिस्क्रिप्सनमा हालिदिन्छु, हजुरले त्यहाँबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। सो यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई बाई बाई।